जय होस्, जय होस्, सबैको जय होस्। स्वस्थानी व्रत कथा 28औं अध्यायमा छौँ हामीहरू र यो अध्यायमा पुरानो अध्यायको थोरै कुरा जोड्नु पर्दा अप्सराहरूले सिकाएको साधना विधि, व्रत विधिबाट कोढी भइसकेकी, हात खुट्टा गलिसकेकी, सबैतिरबाट हारिसकेकी, अब जिन्दगीमा केही बाँकी नरहेकी चन्द्रावती बिस्तार बिस्तारै ट्रान्सफर्मेसनमा जान्छ। बिस्तार बिस्तारै चन्द्रावती पुरानो रूपबाट, पुरानो भनेको कोढीको रूपबाट नयाँ रूपमा आउँछ र यसपछि उनको शरीर पहिलाको शरीरभन्दा धेरै राम्री, ओरिजिनल शरीरभन्दा धेरै जाज्वल्यमान, धेरै चम्किलो, अचेलको भाषामा भन्नुपर्दा उमेर घटेको भन्छ नि, उमेरै घटे जस्तो देखिनु, जस्तै 25 वर्षको 16 वर्ष जस्तो देखिनु, त्यसरी ठ्याक्कै 10 वर्ष घटेको जस्तो फुर्ती बढेको, अनुहारमा चमक आएको, शरीरमा शक्ति आएको, त्यो अवस्थामा उनले आफूलाई पाउँछन्। अनि उनले गरेकी के त भन्नाले केही पनि होइन, त्यही गरेकी व्रत, त्यो भनेको साधना, एक महिनाको व्रत। र अहिलेको जमानासँग जोडेर कुरा गर्दा त्यो एक महिना भनेको त्यो उदाहरणको रूपमा मात्रै लिनुहोस्। साधना भनेको एक महिना गरेर पुग्ने कुरा होइन। कुनै एउटा पर्पसको लागि गर्ने साधना एक महिनामा पनि पुग्न सक्छ। तर यदि तपाईँको पर्पस चाहिँ आध्यात्मिक हो भने त्यो त मुक्त नभएसम्म गरिरहनु पर्ने हुन्छ। दुई किसिमको मान्छेमा उद्देश्य हुन्छन्, एउटा सांसारिक उद्देश्य, अर्को आध्यात्मिक उद्देश्य। अनि यो स्वस्थानी व्रत कथाको जुन कन्सेप्ट हो त्यो आध्यात्मिक भन्दा पनि सांसारिकै उद्देश्य हो। जस्तै मेरो श्रीमानलाई भेट्न पाऊँ, मेरो गरिबी दूर होस्, म माथि जान पाऊँ। यसलाई मोडर्न एजमा माइन्ड टेक्नोलोजी जुन भन्छौँ हामीहरू, मोडर्न एजमा सफलता शास्त्र भन्छौँ, मोटिभेसनल ट्रेनिङ भन्छौँ। त्यो मोटिभेसनल ट्रेनिङको मूल उद्देश्य भनेको के त भन्नाले मान्छेलाई आर्थिक रूपमा, सामाजिक रूपमा, व्यावहारिक रूपमा माथि उठाउनु हो। आर्थिक रूपमा, सामाजिक रूपमा, व्यावहारिक रूपमा मान्छेलाई माथि उठाउनु हो मोटिभेसनल ट्रेनिङको। त्यो मोटिभेसनल ट्रेनिङ जसलाई ल अफ एट्र्याक्सनको नामबाट बढी चिनिन्छ अचेल, त्यो कन्सेप्ट चाहिँ स्वस्थानी व्रत कथाको कन्सेप्ट त्यही हो। यो मुक्तिको कहानी भन्दा पनि यो मुक्तिको लागि, इन्लाइटेनमेन्टको लागि आध्यात्मिक साधना होइन कि मान्छेको सम्पूर्ण भौतिक र सामाजिक दुःखबाट उसलाई उठाउनको लागि बनाएको सिस्टम हो। त्यसकारण त्यहाँ एक महिनाको भन्ने कुरा त्यसरी आएको हो। तर आध्यात्मिक साधना भनेको एक महिनामा टुङ्गिँदैन। आध्यात्मिक साधना भनेको त्यो गर्दै रहने जीवनको अङ्गको रूपमा जोड्ने चिज भयो। अनि अगाडिको कहानीमा उनी साह्रै सुन्दर, साह्रै राम्री भएर बसिरहेको बेलामा थुप्रै मान्छेहरू जो साली नदीमा आउँथे, आउने जाने गर्थे, उनीहरूको आँखा सहसा यो महिलामा, यो केटीमा टाँसिन्थ्यो। यसो गरेर ओहो, अनि सबैले सोध्थ्यो, तिमी अप्सरा हौ कि देवकन्या हो पो हौ कि राजकन्या पो हौ कि यति जाजोलले मान्छौ, को हौ तिमी भनेर सबैले सोध्थ्यो। अनि सबैले सोध्ने क्रममा उनले के बताउँदै गरिन् भने, म देवकन्या होइन, म राजकन्या पनि होइन, म नागकन्या पनि होइन, म त ब्राह्मणी हुँ, वरुणपुरको ब्राह्मणी, म वरुणपुरको ब्राह्मणी र मेरो श्रीमानको नाम नवराज हो। बस पहिचान मेरो यति नै हो। त्यसकारण यो लावण्य देशको राजा नवराज मेरा श्रीमान हुन्। अनि सबै छक्क परे, साँच्चै हो र?
राजा नै श्रीमान भए तपाईँ यहाँ किन बस्नु भयो है? आफ्नो राजा श्रीमान राजा दरबारमा, अनि तपाईँ यहाँ खोलाको किनारमा होइन, गएर सोध्नुहोस् न, यो कुरा पुर्याइदिनुहोस् न राजालाई। त्यसपछि मान्छेले त्यो कुरालाई राजासम्म चाहिँ पुर्याइदिए। अनि राजा नवराज रियलाइज गरिन् उनले, हो मेरो श्रीमती लिन गएको डोलेहरू उनीहरू पनि बेपत्ता, श्रीमती पनि बेपत्ता, सायद त्यो बेपत्ता भएकी श्रीमती यही खोलाको किनारको ब्राह्मणी नै हो कि। फर्केर राजा फेरि, किनकि अगाडि पनि आइसकेका थिए, त्यो बेला चाहिँ चिनेनन्। किन? किनकि उनी कोढी थिइन्, अब त सुन्दरी छिन्। यसरी हेर्न आएको त ठ्याक्कै आफ्नो श्रीमती, तर पहिलाभन्दा राम्री। अनि त्यसपछि साइड जुराएर धुमधामसँग साइड जुराएर त्यसलाई दरबारमा लगेको कहानी यहाँ टुङ्गिन्छ। अब यो कहानीको सन्देश हामीले कसरी बुझ्नुपर्छ भने, मान्छे सबैको जीवनमा दुःख हुन्छ, सबैको जीवनमा दुःख हुन्छ। अनि त्यो दुःखबाट उसले सिक्यो भने ऊ सुखमा जान्छ, महासुखमा जान्छ। पहिला जति अवस्था थियो त्योभन्दा अपग्रेड हुन्छ, त्यो दुःखले उसलाई अपग्रेड बनाइदिन्छ। होइन, दुःखबाट उसले सिकेन भने त्यो दुःखबाट अझ पतन भएर बर्बाद भइदिन्छ। दुई किसिमको मान्छे, दुःख सबैलाई पर्छ। दुःख परेपछि दुःखले एउटा चान्स के ल्याउँछ, तपाईँ जहाँ हुनुहुन्छ त्यो दुःख पर्नासाथ कि त्यहाँबाट तपाईँ माथि जाने द्वार खुल्छ, कि त्यहाँभन्दा अझै तल खसेर, सामान्य अवस्थाभन्दा तल खसेर पतन हुन्छन्। त्यसकारण दुःख भनेको अवसर हो। के अवसर हो रे? अवसर। दुःख भनेको एउटा महान अवसर हो कि उठ्ने अवसर हो। जस्तै चन्द्रावतीको कुरोमा यदि चन्द्रावती पतन भएर कोडी भएर त्यो खोलामा नखसेको भए उनले साधना गर्न पाउँदैन थिइन्। साधनै नगरेको भए, चन्द्रावतीले साधना नगरेको भए पहिलाभन्दा अझै तरुणी, अझै राम्री, अझै शक्तिशाली हुन पाउँदैन थिइन्। त्यसकारण हरेक दुःखले, हरेक पीडा र दर्दले मान्छेलाई अपग्रेड गरिदिन्छ, यदि बुझ्ने हो भने त्यसको सन्देश। होइन, त्यो दुःखको समाधान मात्रै खोज्यौँ भौतारिएर भने दुःख समाधान नहुँदा त झनै दुःख भयो, समाधान हुँदा पनि सामान्य हुन्छ, केही पनि ठुलो हुँदैन। यो कहानी भनिरहँदा मैले आफ्नो जिन्दगीसँग जोडेर पनि अलिकति यहाँहरूलाई बुझाइदिनुपर्छ। म चित्रकारको रूपमा रहँदा 19-20 वर्षमा, 19 वर्षमा मलाई पनि कब्जियत भयो। त्यो कब्जियतबाट निस्कन नसकेकै कारणले गर्दा मैले योगमा आउनु पर्यो, नत्र मलाई योग ध्यान जस्तो कुरामा कुनै चासो थिएन, किनकि म प्रोफेसनल चित्रकार र मैले विश्वास गर्ने दर्शन मार्क्सवाद, जसले चाहिँ धर्मदर्शनका कुरालाई नेगेटिभ रूपमा व्याख्या गरेको हुन्छ, त्यसकारण मलाई चासो थिएन। तर जब मलाई रोगले च्याप्यो अनि डाक्टर र वैद्यले ठिक पार्न सकेन, म पीडित रहेँ एक वर्ष जति, त्यही बेला मैले योग थालेँ। योगबाट मेरो ट्रान्सफर्मेसन्स भयो। अब एकजना चित्रकारलाई योगी बनाइदियो योगले। रोग नआएको भए यो योग आउँदैन थियो, रोग नआएको भए योग आउँदैन थियो, योग नआएको भए ज्ञान आउँदैन थियो, ज्ञान नआएको भए आज तपाईँहरूसँग यसरी सेयरिङ गर्न पाइँदैन थियो। त्यसैले मलाई नै हेर्दाखेरि पनि कहानी यहाँ चन्द्रावतीको छ, त्यो कहानी मेरो पनि हो, त्यो कहानी सबै उठ्ने मान्छेको हो। किनकि स्वस्थानी भनेको सत्य होइन, it is not truth. स्वस्थानी भनेको फ्याक्ट होइन, यसलाई यसरी भनौँ, इङ्ग्लिसमा भन्दा मिल्छ। स्वस्थानीको कथा जुन छ नि त्यो फ्याक्ट होइन, त्यसकारण त्यसलाई चाहिँ हामीले सुन्ने तरिका भनेको दिलले सुन्ने हो, दिमागले होइन, किनकि त्यो फ्याक्ट होइन। कविता फ्याक्ट हुन्छ? हुँदैन, कविता फ्याक्ट हुँदैन। उनले त के लेखेको हुन्छ, सिङ्गो मेरो धरती भन्छ, एकाना जग्गा छैन आफ्नो नाउँ।
कवितामा त त्यही लेख्छ नि, मेरो सिङ्गो धरतीलाई माया लाग्छ भन्छ, एकाना जग्गा आफ्नो नाउँमा छ। अब त्यो कविलाई झ्याप्पो समातेर खै लाल पूर्जा देखा भन्ने, त्यसरी भन्न त मिल्दैन। तपाईँले बुझ्ने के हो त? उनले भन्नु खोजेको कुरा बुझ्ने हो, लाल पूर्जा माग्ने होइन। त्यसकारण स्वस्थानीलाई समातेर तर्क गर्ने मिल्दैन। मैले त सिङ्गो स्वस्थानीको नेगेटिभ व्याख्या गरेर किताबै लेखेको छु, अग्नि परीक्षा स्वस्थानी व्रत कथाको। त्यसमा यस्तै कुरा काट्दै गएको हो। तर त्यो के त भन्नाले यसरी पनि हेर्न मिल्दो रहेछ र यसरी पनि हेर्न मिल्दो रहेछ। त्यो दुवै त्यो किताब पढ्यो भने ठ्याक्कै मैले उल्टो व्याख्या गरेको छु स्वस्थानीको, दिमागबाट, यहाँ दिलबाट व्याख्या गर्दैछु। दिलबाट व्याख्या गर्दा र दिमागबाट व्याख्या गर्दा फरक फरक हुन्छ। बाउ रिसायो भने छोरा गधा बन्छ, खुसायो भने हिरा बन्छ। अब उसले हिरा जन्माएको कि गधा जन्माएको? बुवा हजुरले के जन्माउनु? मोरा गधा भन्छ नि रिसा बेलामा, र खुसी लाग्यो भने हिरा भन्छ नि, मेरो हिरा, रिसा भने किरा हो। त्यसैले यो फ्याक्ट होइन के, it is not fact, it is truth भनिन्छ। ट्रुथ र फ्याक्ट फरक छ, तथ्य र सत्य फरक छ। तथ्य भनेको जो अहिले भइरहेको छ, जोसँग चाहिँ जोडिएका यथार्थहरू जोडिएका हुन्छन्, त्यो तथ्य भयो। अनि सत्य भनेको त्यो यथार्थसँग कुनै लिनु दिनु हुँदैन, तर त्यो सबैलाई लागू भइरहेको हुन्छ, धेरैलाई लागू भइरहेको हुन्छ। जस्तै उदाहरणको लागि यो कथाको सन्देश भनौँ न, यो कथाको चन्द्रावती पतन भइन्, अनि त्यसपछि उठेपछि पहिलाभन्दा राम्री भएर उठिन्। यो भएको सबैलाई त्यही हुने हो। मान्छे पतन नभएसम्म पहिलाभन्दा राम्रो उठ्न सक्दैन। प्रकृतिमा हेर्नुहोस् त, प्रकृतिमा शेरले बाघले शिकार गर्न खोज्दा, बाघले शेरले जम्प गर्न खोज्दा पहिला आफ्नो शरीरलाई चाहिँ अगाडि जम्प गर्नु पर्यो शिकारलाई होइन, तर उसले शरीरलाई पहिला पछाडि तान्छ हो, अलिकति यता तान्छ नि अनि च्वाममा फाल्छ हो। त्यो ब्याकमा जानु भनेको फरवार्डमा जानुको लागि, राइट? पन्छीले पनि त्यही गर्छ। पन्छीले उड्न अगाडि, उड्न त स्वाट्ट उड्नु पर्ने, स्वाट्ट उड्दैन हो, आफूलाई खुम्च्याउँछ पहिला, अब्जर्भेसन गर्नुहोस्, अलि आफूलाई तानेर अलिकति खुम्च्याउँछ अनि जम्प गर्छ। त्यसकारण अगाडि जानु छ भने पछाडि हट्नुपर्छ। दुनियाँमा 95%मा अगाडि किन जाँदैन भन्दा उसलाई पछाडि हट्ने आँटै छैन। उसलाई पछाडि जाने भनेपछि मरे तुल्य लाग्छ उसलाई। ऊंचे ऊंचे सब चले नीचे चलैन कोही, जो एक बार नीचे चले वो सबसे ऊंचे होए। त्यो बिउलाई भने क्या, बिउलाई बिउलाई जस्तो धानको बिउ भनौँ न, त्यो भकारीमा राख्दा माथि माथि चढ्छ त्यो, होइन त? तर त्यही भकारीमा राखेको धानलाई चाहिँ माटोभित्र तल घुसाइदियो भने के हुन्छ? माथि आउँछ। ऊंचे ऊंचे सब चले नीचे चलैन कोही, जो एक बार नीचे चले वो सबसे ऊंचे होए। यसको सन्देश यो हो। अरे यार, माथि जानु छ भने खस्ने आँट गर, जो खस्ने आँट गर्दैनन् ऊ माथि जाने हकदार बन्दैनन्। 95% मान्छेहरू दाल भात तरकारी भन्दा माथि उठ्दै उठ्दैन। किन उठ्न उठेको त भन्नाले ऊ तल जाने आँटै। तपाईँलाई यो मानव इतिहासकै हाम्रो शताब्दीका सबभन्दा ठुला ठुला मान्छेको उदाहरण दिनु पर्यो भने बिल गेट्सको कुरा गरौँ। हार्वर्डमा पढे, हार्वर्ड छोडिदिए, बिचैमा छोडिदिए, त्यो तल झरेको होइन, पास गरेर निस्केको होइन, छोडेको, drop out. Steve Jobs drop out, Mark Zuckerberg drop out. हुँदा हुँदा अहिले मानव समाजको सबभन्दा महत्त्वपूर्ण मान्छे मध्ये एक एलन मस्क, अक्सफोर्डको drop out. Can you imagine it? Sorry, स्ट्यानफोर्डको drop out. अनि मानव इतिहासका सबभन्दा महत्त्वपूर्ण मान्छेहरू ड्रप आउट भए। किन ड्रप आउट भएको त भन्नाले त्यो ड्रप आउट भनेको तल आउनु, छोड्नु। त्यो नछोडेसम्म माथि कसरी जाने तपाईँले? ओ यो सन्देश, किनकि हामी सबै यथास्थितिवादीहरू, हामीले नयाँ काम किन गर्दैनौँ, हामी अगाडि किन बढ्न सक्दैनौँ त भन्नाले हामीले अगाडि मैले केही कुरा नयाँ गरेपछि के प्राप्त होला भन्ने ध्यान गर्दैन तपाईँले, के गुम्ला भनेर काउन्ट गर्छ पहिला। यो पनि जाला, यो पनि जाला, यसलाई अरे त्यो आउला कि नआउला थाहा छैन, भए भरको जाला भनेर त्यो भएको कुरालाई जोगाउनु खोज्छ क्या, राइट? भएको कुरा गुम्ला भन्ने यति डर छ, त्यही डरको कारणले कोही पनि मान्छे अगाडि बढ्दैन। 95% मान्छे। जिन्दगीको जुवा हो, जुवा खेल आए आप गए झट्टारो। जिन्दगी त यस्तै हो, आए आप हो गए त झट्टारो हो। यो मान्छे जसले जिन्दगीमा केही गरेकै छैन त्यो मर्नु र बाँच्नुको कुनै अर्थै हुँदैन। ऊ बाँचेर पनि मरे बराबर, रेडियोले उसको नामै थाहा छैन, टेलिभिजनले थाहा छैन, पत्रिकाले चिन्दैन, अब यो छ कि छैन देशमा थाहा नै छैन। मरे रुने मान्छे छैन, हराए खोज्ने मान्छे छैन। Can you imagine it? अधिकांश मान्छेको हालत त्यही होइन। अधिकांश मान्छे यही लेभलमा बाँचिरहेको हुन्छ। किन यो लेभलमा बाँचेको भन्नाले उसले ऊ ब्याकमा जान तयारै छैन, ऊ पतन हुन तयारै छैन। त्यसकारण ब्याकमा जानु तयार भएपछि मात्रै फ्रन्टमा आउने हकदार बन्छ। जस्तै चन्द्रावतीको केसमा कहानी यसरी घुमाएर के लग्यो त भन्नाले पतन भए, एकदम पीडित भएर बसे, एक समय त अब हात पनि गयो, खुट्टा पनि गयो, अब सबै कुरा गयो नि। एक समय त्यो दुःख त झेल्नै पर्छ मित्र। अनि त्यसकै परिणामस्वरूप पछि उनले आफूलाई सच्याइन् र सच्याएर चाहिँ उठिन्। कहानीको सार यति हो। अब हामीले हाम्रो शताब्दीका सबभन्दा ठुला भनिने मान्छेको कुरा उदाहरणको रूपमा लिइरहँदा मलाई थोमस एल्वा एडिसन चाहिँ याद आइरहेको थियो। थोमस एल्वा एडिसन जसले चाहिँ 1093वटा आविष्कार गरेर मानव इतिहासको सबभन्दा ठुलो आविष्कारकर्ता बनेका थिए या अहिले पनि छन्। उनको आविष्कारलाई अहिले पनि त्यस्ता ठुला आविष्कार कसैले गरेका छैनन् त्यो सङ्ख्यामा। अनि त्यो मान्छेले कति पढेको भन्नाले 2 क्लास मात्रै पढेको। हामीले अलि बेसी बेसी पढ्छौँ, 2 क्लास मात्रै पढे तर यत्रो आविष्कार भयो। Can you imagine? उसलाई त स्कुलबाट निकालिदिएको, उसले पढ्न छोड्छु भनेर छोडेको होइन, निकालिदिएको। पछि उनले एउटा प्रसङ्गमा एउटा भाषणमा के भने त भन्नाले, म आज मलाई स्कुलबाट निकाल्ने टिचरलाई सम्झेर गदगद हुन्छु, यदि उनले ननिकालेको भए म यो स्थानमा पुग्दैन, म आज जे छु त्यो स्कुलबाट निकालिएको कारणले। त्यसकारण म भाग्यमानी छु, अभागीहरू स्कुलमै थिए। मैले स्कुलबाट निकालिँदा 10वटा किताब पढ्न पाएन एक वर्षको स्कुलको टेक्स्ट बुक। मैले के गरेँ, लाइब्रेरीमा आएँ, सङ्कल्प गरेँ सिङ्गो लाइब्रेरी पढ्छु। एक वर्षमा मैले लाइब्रेरी पढ्थेँ। भन्नु त 10वटा किताब पढ्नु राम्रो कि लाइब्रेरी पढ्नु राम्रो? अनि 10वटा किताब पढ्नेहरू अहिले पनि को हो के हो थाहा नै छैन, बेपत्ता। लाइब्रेरी पढेर त मलाई आइडियामाथि आइडिया, आइडियामाथि आइडिया फुर्यो र मैले चाहिँ आविष्कारमाथि आविष्कार गरेँ। अरे यार, तपाईँले स्कुलको एजुकेसनले हामीलाई 10वटा किताबमा सीमित पारेको होइन, त्यसकारण त बिल गेट्सले छोड्नु परेको कलेज होइन त, केही किताबमा सीमित पारिदिन्छ तपाईँलाई, खुल्ला त गरेन। Can you imagine it? त्यसकारण थोमस एल्वा एडिसनलाई चाहिँ सम्झिँदा पनि हामीले के बुझ्नुपर्छ भने ब्याकमा जानु भनेको एक कदम पछाडि हट्नु भनेको एक कदम अगाडि जानको लागि सबभन्दा ठुलो खुराक बन्छ। र यो आँट र यो साहस हाम्रा आमा बाबाले पनि दिन सकेन हामीलाई, हाम्रो शिक्षाले त दिने कुरै आउँदैन, हाम्रो समाजले पनि दिएन। अनि हामी कहाँ भुल्यौँ त भन्नाले सुरक्षा कवचमा भुल्यौँ कि खालि सुरक्षित मात्रै हुन खोज्यौँ, धेरै सुरक्षित हुन खोज्यौँ। अनि धेरै सुरक्षित हुनु भनेको मर्नु बराबर हुन्छ भन्ने एउटा ओशो रजनीशले भन्नुभएको कथा चट्ट याद आयो मलाई। एकजना राजाले सुरक्षित हुनको लागि त्यो बेला किल्ला बनाउन लागे, एकदम किल्ला, बाक्लो किल्ला। अनि त्यो किल्लामा एउटा सानो ढोका, सानो छिर्ने, राजा मात्रै छिर्न मिल्ने ढोका लगाइदिए अरे। र त्यसपछि किल्ला त सुरक्षित भयो, ढोकामा चाहिँ द्वारपाल दिने, अनि चारैतिर चाहिँ यत्र यत्र मोटा मोटा चाहिँ वाल लगाइदिएपछि त त्यहाँ त हमला त कसैले गर्न सक्दैन, राइट? राजा चाहिँ सुरक्षित भयो अरे। अनि किल्ला चाहिँ अब्जर्भेसन गर्न आए, राजाले अब्जर्भ गरे, सबै गरेर बाहिर आउँदा खुसी भएर ल ठिक छ, अब भने म सुरक्षित भएँ क्या, अब भने कुनै पनि शत्रुले यो किल्लालाई त ढाल्न सक्दैन भने खुसी भयो। त्यत्तिकैमा बाहिर एकजना पागल थियो अरे, ऊ हाँस्यो अरे के, महाराज अझै तपाईँ असुरक्षित छ, अझै असुरक्षित, तपाईँलाई एउटा आइडिया म दिउँ महाराज भनेर के अरे पागलले, अझै सुरक्षित 100% सुरक्षित बनाउने आइडिया मसँग छ महाराज दिउँ भनेर। ल ल ल के छ भन् भनेर, महाराज हजुर त्यहाँ भित्र जानुहोस्, भित्र जानुहोस् र यो जुन प्वाल छ नि सानो, यहाँबाट त सैनिक छिर्न सक्छ हमला गर्नलाई, यसलाई पनि टालिदिनु, अनि त 100% सुरक्षित हुन्छ रे भने। ए मूर्ख, त्यसरी चाहिँ भित्र चाहिँ यो प्वाल पनि टाल्यो भने म मर्दिनँ भने। हो, यस्तो सानो प्वाल मात्रै राखेर भित्र बाँच्नु पनि त मर्नु बराबर होइन र। या अरे यार, यो मान्छेले पनि त्यस्तै त बनाएको नि होइन किल्ला, यिनी स्वास्नी, यिनी लोग्ने, यिनी छोरा, यिनी छोरी, यो मेरो जागिर, सबै कुरा सुरक्षित, सबै कुरा सुरक्षित, अनि मेरो डेभलपमेन्ट खत्तम। याद राख्नुहोस्, डेभलपमेन्ट भनेको चाहिँ च्यालेन्जबाट मात्रै हुन्छ। सुरक्षामा डेभलपमेन्ट मर्छ, च्यालेन्जबाट मात्रै डेभलपमेन्ट चाहिँ सम्भव हुन्छ। तपाईँ पानीभित्र नछिरिकन स्विमिङ आउँछ? यो त कस्तो मान्छे त भन्नाले धरो धर्म, म जबसम्म चाहिँ पौडी खेल्न आउँदैन मलाई, तबसम्म म पानीमा जाँदै जाँदैन भने जस्तो। पानी नगइकन कसरी स्विमिङ आउँछ? धरो धर्म, जबसम्म मलाई राम्ररी गाडी चलाउन आउँदैन तबसम्म म गाडी छुँदै छुँदैन, बाइक तबसम्म म चाहिँ छुन्न जबसम्म मलाई आउँदैन भनेर बस्नेहरूले कहिले पनि चाहिँ बाइक सिकेनन्, कहिले पनि गाडी सिकेन। सिक्छन्, त्यसको लागि त च्यालेन्ज लिनु पर्यो। ल घाउ लाग्छ, चोट लाग्छ, दुई चारवटा एक्सिडेन्ट झेल्नुपर्छ, राइट? अनि ल जे पर्ला पर्ला, बल्ल नसिकिने हो। सुरक्षित मान्छे कहिले विकास गर्दैन। यही सन्दर्भमा पुरानो एउटा भनाइ भनिदेऊ, बोकेको कुकुरले शिकार गर्दैन, बोकेको कुकुरले शिकार गर्दैन। जस्तै तपाईँ शिकार जानु पर्यो होइन, कुकुरलाई बोकेर लगेछ यसरी, अब यसले शिकार गर्ला? माया गरेर बोकेको नि कुकुरलाई, बोकेको कुकुरले शिकार गर्ला? गर्दैन। त्यसकारण धेरै परिवारले च्यापेको केटाकेटीको विकास कहिल्यै हुँदैन, याद राख्नुहोस्। तपाईँले परिवारलाई च्याप्नु र परिवारले तपाईँलाई धेरै च्याप्यो भने चिप्ले किरा जस्तै हुन्छ, टाँसिएर बस्छ, विकास हुँदैन। विकासको लागि त चुनौती लिनै पर्छ, च्यालेन्ज लिनै पर्छ, साहस गर्नै पर्ने हुन्छ डेभलपमेन्टको लागि। अब यो साहस चाहिँ मलाई जस्तो मैले योगमा आउने साहस त गरेको होइन, रोगको कारणले गर्दा खुदाको कुछ और ही मन्जुर था भन्छ नि हिन्दी फिल्ममा, भएको मेरो हकमा त त्यही हो। त्यस्तै हाम्रो हकमा पनि, हामीमध्ये कसैको भाग्यमानीको हकमा पनि रोग आएर, पीडा भएर, दर्द भएर, समस्या भएर जाग्नु यो राम्रो कुरा हो। त्यसकारण 21औं शताब्दीमा डिप्रेसनको रोग बढ्दैछ। 21औं शताब्दीमा ठुला ठुला चाहिँ शारीरिक रोगहरू पनि, जो कहिल्यै निको नहुने रोग पनि बढ्दो छ। र यो रोग भनेको युग परिवर्तनको सम्वाहक पनि हुनसक्छ, किनकि यो ठुलै मानसिक पीडाबाट मान्छे गुज्रिसकेपछि अनि उसले विकल्प खोज्न चाहिँ बाध्य हुन्छ। ठुलै शारीरिक पीडाबाट गुज्रेपछि विकल्प खोज्न बाध्य हुन्छ। नत्र भने के हुन्छ त भन्नाले सबै कुरा चाहिँ प्राप्त अवस्थामा, सुरक्षित अवस्थामा हामी हुर्क्यौँ भने हाम्रो विकास हुँदैन। चन्द्रावतीको केसले हामीलाई सिकाएको त्यही हो कि मान्छे अगाडि जानुलाई पछाडि जानु पनि राम्रो। त्यसकारण हे दुखी, हे पीडित, हे रोगबाट ग्रस्त मित्रहरू हो, आत्माहरू हो, यो भनेको अब महारानी बन्ने तयारी हो कि चन्द्रावतीको जस्तो क्या। त्यति ताली ठोकेर महारानी बन्दैन या। त्यसको लागि चन्द्रावतीले गरेको एउटा चिज गर्नु पर्यो। त्यो के गरेको कि उनले साधना, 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 बस लाइफमा साधनालाई एउटा अभिन्न अङ्गको रूपमा जोड्ने मानसिकता बनाउनुहोस्। डेफिनेटली तपाईँ हिजोको अवस्थाबाट धेरै माथि उठेर शिखरमा पुग्नुहुनेछ। यहाँहरू सबैको जय होस्।